रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आशिषलाई दोब्बर बनाउनुहोस्। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म दोब्बर आशिषको बारेमा बताउँदैछु। हालै मैले रिता, यहाँ नाम परिवर्तन गरिएको, डोना नाम गरेकी स्त्रीसित बेलुकीको खाना खाएकी थिए। उनी क्रिस्चियन वकिल हुन्। उनी सेवा गर्न मन पराउने स्त्री हुन्। त्यसकारण गत साल उनले रोमानियाका लागि विल्स फर the वर्ल्डका निम्ति भनेर साइन अप गरेकी थिइन्। मैले उनलाई सोधेँ, रिता, यो प्रश्न सोध्नका लागि मलाई माफ गर्नुहोला, तर तपाईँ वकिल हुनुभएकोले म सोध्दैछु, तपाईँ कसरी विल्स फर the world टिमलाई सेवा गर्न आइपुग्नुभयो? रिताले प्रार्थना टोली साथै प्रशासनमा पनि सहयोग गरेकी रहेछन्। मुस्कुराउँदै उनले भनिन्, कुनै समस्या भएमा वकिलहरू मुद्दा चलाउनमा उत्कृष्ट हुन्छन्। त्यसपछि व्हिलचेयर र बाइबलहरू वितरण गर्नमा उनलाई कुन चाहिँ कुराले सबैभन्दा बढी प्रेरित गरेको थियो भनेर मैले रितालाई सोधेँ। यो उनले बताएकी कथा हो। व्हिलचेयर वितरण गर्दा गङ्गा नाम गरेकी एकजना वृद्ध रोमानियाली स्त्री अप्ठ्यारो किसिमले हिँडेर आइन्। उनी पुरानो जीर्ण काठको बैशाखी टेकेर आएकी थिइन्। समय समयमा उनले आफ्ना बुढौली पतिको कुहिनामा आड लिई विश्राम गर्नुपर्ने हुन्थ्यो। उनी दर्ता गर्ने टेबलतिर गइन्, जहाँ रिताले सबै जानकारी सङ्कलन गरिन् र उनलाई के चाहिन्छ भनेर ठ्याक्कै पत्ता लगाइन्। अनुवादक मार्फत गङ्गाले व्याख्या गरिन् कि उनी वास्तवमा नयाँ जोडी बैशाखीको आशामा थिइन् र त्यो नै उनका लागि सबैभन्दा ठूलो उपहार हुने थियो। केही मिनेटमै रिताले आफूलाई आवश्यक सबै जानकारी बटुलिन् र उपलब्ध अर्का डाक्टर फिजिकल थेरापिस्टलाई भेट्न ती महिलालाई लाइनमा राखिन्। समय आएपछि रिताले गङ्गालाई परीक्षा लिने ठाउँमा पुर्याइन्, जबकि उनका श्रीमान भने पर्खँदै हेरिरहेका थिए। उनलाई हिँड्न निकै कठिन भइरहेको थियो। रितालाई लाग्यो कि के नयाँ जोडी बैशाखी पर्याप्त हुने थियो त? यी रोमानियाली महिलाको जाँच गरिएपछि हाम्रा डाक्टरले उनका लागि वाकर अर्थात् हिँड्न मद्दत गर्ने उपकरण नै उत्तम हुने सल्लाह दिइन्। यद्यपि ती वृद्धले विरोध जनाइन्। उनी वाकरका लागि निकै खुसी थिइन्, तर अब उनले बैशाखीलाई बिदा दिनुपर्ने हुन्थ्यो भन्ने कुराले उनलाई डर लागेको थियो। त्यसैले गङ्गाले यति राम्रो नयाँ वाकरको साटो बैशाखीकै लागि बिन्ती गरिन्। त्यसपछि हाम्रा डाक्टरले उनलाई शान्त पार्ने कोसिस गरिन् र अन्तत बिस्तारै भनिन्, गङ्गाज्यू, तपाईँले दुवै थोक लिन सक्नुहुन्छ। गङ्गा पछि हटिन् र उनका अनुहारमा अचम्मको भाव देखियो। उनलाई पत्याउन कठिन भइरहेको थियो। उनले विश्वास गर्न सकिरहेकी थिएनन्। डाक्टरले भनेकी कुरा दोहोऱ्याउन उनले अनुवादकलाई अनुरोध गरिन्। ती वृद्ध रोमानियाली महिलाले वाकर र नयाँ बैशाखी दुवै लिन सक्ने थिइन् भन्ने कुरो बिस्तारै बुझाइयो। परमेश्वरको महिमा भएको होस्। गङ्गा यति उत्साहित भइन् कि उनले आफ्ना श्रीमानलाई पनि उत्सवमा सामेल हुन बोलाइन्। यो वाकर एउटा बहुमूल्य उपहार थियो, तर वाकर र एक जोडी बैशाखी चाहिँ के थिए? हामीले उनलाई सबै थोक नै दिए जस्तो भएको थियो। त्यस दिन यी पाका जोडी दोब्बर आशिष पाएर बिदा भए। नयाँ वाकरको सहायताले गङ्गा पहिले भन्दा राम्रोसित हिँड्न सकिन् र उनका श्रीमानले नयाँ बैशाखीको प्रयोग गर्दा उनलाई पनि हिँड्न निकै सजिलो भएको रिताले अवलोकन गरिन्। भजन सङ्ग्रह 145 पद 9 भन्छ, परमप्रभु सबैमाथि भला हुनुहुन्छ र आफ्ना सारा सृष्टिमाथि कृपा राख्नुहुन्छ। वाह! यस दिन गङ्गा र उनका श्रीमानलाई बाइबलका परमेश्वरको उदारता र अत्याधिक करुणाको शक्तिशाली तस्बिर देखाइयो। तिनीहरूले सुसमाचारलाई अँगाले, किनकि तिनीहरूले परमेश्वर तिनीहरूप्रति कति भलो हुनुहुन्छ भनेर प्रत्यक्ष रूपमा देख्न सकेका थिए। एउटा साधारण वाकर र एक जोडी बैशाखीप्रति यति धेरै कृतज्ञता, यति धेरै प्रशंसा र यति धेरै आश्चर्य थिए कि लाग्थ्यो हामीले गङ्गालाई संसारकै सबैभन्दा धनी महिला बनाएका थियौँ। गङ्गाले येशूलाई चिनेर गइन् र उनी खुसी थिइन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।